साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु, तपाईहरुलाई डेन्जरवाला भिडियो लिएर आएको छु। आज भन्दा फेरि यो ड्रेस यस्तो भएर होला पुरै सुनवार्नी नै पारा गइसक्यो कि। अनि हामी चाहिँ यो डाली बोकेर यसरी यसरी हामी चाहिँ गाउँमा छौँ नि त। सो त्यसैले हामी चाहिँ गाउँमा चाहिँ गाउँकै कामहरू गरिराखेको छौँ। गाउँमा चाहिँ आज हामी खुर्सानी अनि तिते अनि सिमी सबै यो टिप्न बितिरहेको छ नि त। हिजो अस्तिदेखि रोपी रोपी धान रोपी कोदो रोपीले गर्दाखेरि कस्तो यस्तो गरेको मैले के गरेको यो, त्यही भएको कारणले हामी चाहिँ यो टिप्न हिँडेको छौँ, तपाईँहरूलाई देखाउनेछु। अनि हामी चाहिँ अब गाउँघरमा बसेको छौँ, त्यही माथि नि गाउँघरको सँगसँगै पनि अब सुनवारको छोरी पऱ्यौँ नि त, त्यही भएको कारणले हामी चाहिँ अब यसो हाम्रो कपडा सबै भिज्यो है। अनि त्यही भएर मागेर लाएको नानीको उयो हाम्रो बहिनीको भन्नु नि मिलेन, हामीले चाहिँ मम्मीको कपडा नै हो। अनि मागेर लाएर अनि हामी चाहिँ अब टिप्न गइरहेको छौँ तिते। यहाँ हेर्न त अनि हाम्रो बारीमा तिते यस्तो फलेको छ, वाउ गाइजहरू। अनि यो हामी चाहिँ तिते यसरी टप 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 टिप्छौँ। अनि ऊ त्यहाँ चाहिँ हाम्रो दिदी चाहिँ यसरी टिप्दैछ, म तपाईँहरूलाई देखाउनेछु है त। ऊ त्यहाँ चाहिँ हाम्रो मैचाले टिप्दैछ, अनि यहाँ दिदीले चाहिँ यसरी टिप्दै हुनुहुन्छ। यता हेर्नु त बगे, कुल बिग्रिसकेको रहेछ बिना यसरी यसरी के हेर्नु हाम्रो खुर्सानी बारी हो यो चाहिँ, माथिको खुर्सानी बारी।
हामी
अनिखेर मैचाङको चाहिँ यस्तो यस्तो टिपाइ छ हाम्रो। हेलो बेब्स, बहिनीले पनि टिप्दैछ। हामी तिन दिदी बहिनी चाहिँ आज हामी यसरी टिप्दैछौँ। हेर्नु न हाम्रो काँक्रा हेर्नु, यस्तो गर्नु हुँदैन त, यस्तो यो घडी देखाएको जस्तो भयो यस्तो है। फेरि यो देखायो भने हातमा सुनको बालो भयो, यस्तो मात्र रे क्या, यस्तो भन्दा यहाँ काँक्राको बोट। अनि यो चाहिँ हाम्रो रुख भेन्टाको हो।
ए खुसीले
अनि भित्तामा चाहिँ हाम्रो के के छ त, फर्सी। अनि फर्सीको छेउमा के हो नानी त्यो? हाय है
एक ठाउँमा मिसाउने हो र खुर्सानी र उस
ए खुर्सानी।
खुर्सानी
तर यो तिते चाहिँ बबाल फलेकै हो है। अब झन् लडे त म त मिसै
मिठो जति मेसिम
यो यस्तो के यो तिते भन्ने चिज चाहिँ अनौठो हुँदो रहेछ कि, तितो तितो जति चाहिँ भैँसीलाई है गाई। अनि हरियो चाहिँ कसलाई अरे दिदी?
हरियो जति हामीलाई, पाकेको जति भैँसीलाई,
टिप्नै नजानेर नि।
रुखै राख्छ।
इधर देखो न
भयो भने उ यहाँ हाल।
कति डाली टिप्यो नानी?
के टिप्ने?
खोर्सानी कति डाली? त्यस्तो खोर्सानी पनि टिप्ने हो कि यो सक्ने? अनि खोर्सानी टिप्ने
इधर पनि
अलिअलि पाकेको जति टिप्ने, यस्तो यस्तो के अलिअलि रातो हुन आँटेको हुन्छ नि, हो त्यस्तो यसो निचोरेर हेर्दा चेप्पेको जस्तो रहेछ भने चाहिँ टिप्ने कि अलिअलि खटाङ खुटुङ। ओ मकै के छ? ल ल ल, ओ मोबाइलमा चाहिँ नि पऱ्यो क्या अरे। मोबाइल चाहिँ टिपेर बाहिर राख्नुपर्छ क्या हो, उ त्यो डिलमा राख राख नानी,
शीतलमा राख ल।
उ त्यो उसमा घुसाइदेऊ न।
तातो छ।
तातो छ।
ठुलोबाको मोबाइल त तातो भयो।
भीमसिंह कन्छी हो
ओ हुई
मार पनि हुई।
मा कस्तो है दुध छ त
आयो।
मारे नि त आँखै खोर्सानी चाहिँ
तातो न त।
तल्लो बारी जाउँ त्यति भएर।
ओ टुपी भाँच्यो नि त अन्तिममा।
ओ पाप हुन्छ, पापी हुन्छ यो।
अन्तिममा एउटा कुरा भन्छु ल, भयो नि।
जाउँ है, चुन लाउँदै थिएँ, खोर्सानी टिप्दै थिएँ भने
हामी किन यसरी टिपोला बाँकी छ,
जाउँ।
किन हामी यसरी टिप्दैछौँ भने नि गाइस, हाम्रो खोर्सानी चाहिँ पाक्ने बेलासम्म चाहिँ झरिसक्ने भएर अनि यो हरियोमा एकदम धेरै पिरो छ।
मजा हुन्छ क्या हरियोमा खान। अब जाउँ तल्लो गएर। ओ ल साथीहरू, यो चाहिँ तिते भेन्डी, अनि यो चाहिँ खोर्सानी हामीले यति टिप्यौँ। अनि यो चाहिँ आलु चाहिँ हामीलाई आन्टीले उसिनेर खोर्सानी चोपेर मजाले कम कम खानु भनेर दिनुभएको। यो अब आलु उसिनेर हामी खान्छौँ। अनि खुर्सानी चाहिँ यति टिप्यौँ, अझै अब टिप्ने बाँकी छ है। यो चाहिँ हाम्रो बहिनीले टिपेको। ल अब जाउँ है तल्लो गएर। त यो हामीले अस्ति रोपेको कोदो। अब हामी यहाँ हेर्नु न गाइस साथीहरू, हाम्रो त यहाँ हामी चाहिँ भ्यान्टा भन्छौँ, उता चाहिँ रुखकोल भएर पनि भन्दो रहेछन्। अनि एउटा के अरे त्यो डोना दाजुले चाहिँ कहिले देखाएको थिइनँ भनेर पनि बनाउनु भएको रहेछ त्यो हो। यसको रुख त्यति साह्रो त अलि होइन होला कि को नि, त्यो त अब आफ्नो आफ्नो उसो थाहा त नहुन नि सक्छ कतिहरूलाई। हाम्रोमा चाहिँ यसरी मजाले फलिरहेछ है यसरी। अनि हामी ओ ऊ त्यहाँ तिते छ, यहाँ पनि खुर्सानी बारी छ, तै पनि हामी सुरुमा तल जान्छौँ। ला खस्यो नि त, के खस्यो, ए यो नहुने रहेछ। यहाँ खुर्सानी बारी जानु भनेको खुर्पी दोथे खुर्मी खसेर उया हो गाइजहरू, परै पुगेर मात्र देखाउँछु। यस्तो के सबै धन्दाङ धुन्दाङ पुगेको बिग्रिने रहेछ। ल उयो पिरालु हाम्रो खुर्सानी बारीमा चाहिँ। अनि यो बेसार छ होइन, अनि खुर्सानी छ, अनि सक्खरखण्ड छ, सुठुनी, अनि ऊ त्यहाँ कता कता हो कि अदुवानी छ।
अदुवा छ है, यो टाटे सिमी,
कुन ए हो र
टाटे सिमी, यो टाटे सिमी पनि दुईटा हुन्छ। यो चाहिँ
भाइ, त्यो चाहिँ दाल हो ल
है टाटे सिमी हो,
है, त्यो चाहिँ होइन है।
है टाटे सिमी हो क्या, टाटे सिमी हो यी।
अनि हो ल,
टाटे सिमी र चिप्रिङ्गे।
म त दाल जस्तो लाग्यो।
दालको झिनो हुन्छ, यसको काकालो हुन्छ।
ल भन्नु त गाइजहरू, यो के हो?
चिप्रिङ्गे दालको उयो हो यी देखाइ, यो चाहिँ हो दाली।
यो र त्यसमा के फरक छ?
यो चाहिँ यसको बोट हेर्दा यी, यसको बोट अर्कै छ। दालको उस हुन्छ, सानो लहरा हुन्छ यसको।
खोइ लु के के हो गाइज, हामीलाई थाहा भएन। हामी चाहिँ फाइनली अब खुर्सानी यहाँ टिप्छौँ। खुर्सानी बारी यही हो। अब सबै भिडियो त देखाउन सम्भव नहोला।
अगाडि जाउँ है, अगाडि।
अब हामी चाहिँ खुर्सानी टिप्छौँ है। यो बोटमा चाहिँ खतरा फलेछ है। वाह, खुर्सानी क्रिम लु टिकेसिन झनै तातन घाँटी दो
खिच्नु अब।
अनि
50 हुँदा ठ्याक्कै निप्छ। 18, 19, 51, 52, 53, 54, 55, 3, 7, 18, 90, 100 पुग्यो।
वाह
50, 16, 17, 18, 20देखि भइरहेको छ है। अघि 50 देखायो फेरि
जाउँ त।
छिटो ट्याक्क।
मलाई माइतै सुख छ जान्न तिम्रो घर। घाँटी दुखेर मात्रै हो, नत्र गीत परेर राम्रै गाउने मान्छे हो म। सुख छ हाम्रो माइतमा, हामीलाई खुर्सानी टिपी टिपी बस्न पाइन्छ। लु त कहाँ हालेको हो दिदीले? लु त आजको खुर्सानी टिप्दा पनि अन्तिम अन्तिम हुन लागिसक्यो। खुर्सानी टिपाएँ, खुर्सानी टिपाएँ। ओ रातो कस्तो दामी। ल साथीहरू, तपाईँहरू हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। हामीहरू पनि दिदी र बहिनी पनि यसरी नै खुर्सानी बारी अब लगभग हामीले 3 गराको खुर्सानी टिपिसक्नु लाग्यौँ। यसरी नै भोलि पर्सि तपाईँहरूलाई कन्टिन्यू।
ए माथि पनि छ एक गरा, माथि पनि छ एक गरा, त्यो पछि टिपाउँला।
हजुर ए अनि त्यो चाहिँ अब भ्याउँदैन होला, अर्को भिडियोमा देखाउनेछौँ भन्दै आजको लागि चाहिँ भने भिडियोबाट बिदा हुने बेला भइसकेको छ।
करेसा बारी भिजिट।
अर्को भिडियोमा पनि भेट्नेछौँ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई बाई भीमसिंह कान्छी।